Hot Seat, brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। कम्युनिस्टहरू टाउको मिलाउने अभ्यास गरिरहँदा 80 वर्ष पुरानो नेपाली कांग्रेस भने फुटको डिलमा पुगेको छ। साउन 6 गते बीपी स्मृति दिवसको अवसरमा कांग्रेस विभाजनका कुनै यस्ता घटनाक्रम भए अचम्म मान्नुपर्ने छैन। यससँगै बालेन सरकारले 100 दिन पार गर्दै गर्दा आशाको उज्यालो छरियो कि मडारियो आशंकाको बादल? यिनै पार्टी र राष्ट्रिय राजनीतिका विषयमा आज हामी हट सिटमा कुराकानी गर्नेछौँ। निम्त्याएका छौँ नेपाली कांग्रेसका नेता एवं वरिष्ठ राजनीतिज्ञ डाक्टर मिनेन्द्र रिजाल। डाक्टर साहब नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छु। यहाँलाई?
एकदम ठिक छु। धेरैले चासो, खास गरी नेपाली कांग्रेसका कार्यकर्ताहरूले चासो साउन 6 गते बीपी स्मृति दिवसको समयमा के हुन्छ भनेर छ। कांग्रेसको इतिहासमा 2010 सालमा पार्टी फुट्यो, राष्ट्रिय प्रजा पार्टी बन्यो। 2059 सालमा शेरबहादुर देउवाले पार्टी फुटाउनुभयो र नेपाली कांग्रेस प्रजातान्त्रिक बन्यो। अब 2083 साल साउन 6 गते के हुन्छ भन्ने कार्यकर्तालाई चिन्ता पनि छ, चासो पनि छ। के हुन्छ?
मलाई धेरै ज्ञान छैन, यसकारण ज्ञान छैन कि म दुवै थरी साथीहरूको गतिविधिमा संलग्न छैन। एकातर्फ साथीहरूले चुनदेवीमा बैठक गर्ने गर्नुभएको छ, त्यो बैठकमा म छैन। अर्कोतर्फ सानेपामा पार्टीको आधिकारिक केन्द्रीय समिति, केन्द्रीय कार्यालय छ, त्यहाँको गतिविधिमा पनि म साह्रै संलग्न छैन। म अरूभन्दा फरक के हो भन्दा हिजो विशेष महाधिवेशन आवश्यक छैन, नियमित महाधिवेशनबाटै काङ्ग्रेसको नेतृत्वको परिवर्तनको काम पुरा गर्न सकिन्छ र विशेष नियमित महाधिवेशन नहुने अवस्थामा हामी सबैले मिलेर विशेष महाधिवेशन गरौँ, पक्ष विपक्ष नगरौँ, विशेष महाधिवेशनले समाधान त्यही भएर निकाल्न सक्छ भन्ने पक्षमा थिएँ। त्यसपछि त्यो खालि विशेष महाधिवेशन सहमतिको विशेष महाधिवेशन हुन सकेन, विमतिको विशेष महाधिवेशनमा म विशेष महाधिवेशनको पक्षमा रहिनँ। तर अहिले नेपाली काङ्ग्रेसलाई गगन थापाको नेतृत्वमा आधिकारिकता प्राप्त भएपछि सर्वोच्च अदालतबाट मैले आफ्नो क्रियाशील सदस्यता अद्यावधिक गरेको छु।
म यही जान्न खोज्दै थिएँ, अद्यावधिक गर्नुभएको छ,
त्यसै अद्यावधिक त्यहाँ चुन्देमा बस्ने साथीहरूभन्दा म फरक के भन्दाखेरि अद्यावधिक सदस्यता अद्यावधिक गरेको कांग्रेस, सानेपामा बसेको साथीहरूभन्दा फरक के भन्दाखेरि हिजो विशेष महाधिवेशनमा सहभागी नभएको कांग्रेस। त्यस अर्थमा तपाईँले भने प्रश्नको म आधिकारिक जवाब दिन सक्दिनँ। मेरो चाहिँ माला जप गरेर बसे अथवा माला फिराएर बसेका मान्छेको रूपमा भन्नुहुन्छ भने पार्टी एकताबद्ध होस्, नचाहिने यो जुङ्गाको लडाइँ गर्नु आवश्यक छैन।
तर तपाईँलाई डाक्टर शेखर कोइराला निकट नेता मानिन्छ। डाक्टर शेखर कोइरालालाई अहिले इतर पक्षसँग नजिक रहेको, उहाँ चुनदेवी बैठकमा सहभागिता हुनुभएको छैन, त्यहाँ उहाँको खोजी त भइरहेको छ, तर उहाँ इतर पक्षसँग नजिक हुनुहुन्छ भनिन्छ। तपाईँ फेरि शेखर कोइरालासँग नजिक हुनुहुन्छ, के हो यो गोलचक्कर?
र यसलाई यसरी भनौँ, शेखरजीसँग पहिले थिएन नजिकमा, सम्बन्ध सामान्य सम्बन्ध थियो। जब म शेखर कोइरालाको नेतृत्वको प्यानलबाट महामन्त्रीको उम्मेदवार भएँ, पराजित भएँ, त्यो मैले व्याख्या गर्नु पर्ने, सबै धेरैलाई थाहा भएको, यो टेलिभिजन हेरिराख्ने मान्छेलाई थाहा छ होइन। पराजित भएँ, रक्षामन्त्रीबाट राजीनामा गरेँ, त्यसपछि एउटा बाटो मेरो बनाएको छ। त्यो बेलादेखि शेखरजीका बारेमा मैले शेखरजी असहमति हुनुपर्ने कारण छैन, मेरो शेखरजीसँग असहमति हुनुपर्ने कारण छैन। तर अहिले आएर
तर कार्यकर्ताहरूले डाक्टर शेखर कोइरालालाई ढुलुमुली नेताका रूपमा चित्रित गर्न थालेका छन्। तपाईँ उहाँको समर्थनमा हुनुहुन्छ, तपाईँ पनि त्यस्तै हो र?
होइन, यसरी भनौँ, मैले फेरि अरूभन्दा मैले सबैले आफूलाई फरक देख्छ, तर मैले भन्दाखेरि आजसम्म मिनेन्द्र रिजाल चाहिँ आफूलाई विवेकबाट जे उचित लाग्यो त्यो ठाउँमा उभिया हो। म शेखर कोइरालाले अनुचित गर्नुभएको छैन, मैले उहाँका बारेमा कम्प्लेन गर्ने ठाउँ छैन भनेर उहाँसँग रहेँ। तर जुन दिन गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई अदालतले आधिकारिकता प्रदान गर्यो, त्यस पछाडि उहाँहरूले अद्यावधिक गर्नुपर्छ भन्ने एउटा बाटो अगाडि सार्नु भएको थियो। मैले भने अब म अद्यावधिक गर्छु। शेखरजीले अद्यावधिक गर्ने कुरामा आफ्नो हेजिटेसन, हिचकिचाहट प्रकट गर्नुभन्दा पहिले नै मैले अद्यावधिक गर्छु भने। अब गगन थापाको नेतृत्वमा विराटनगर एउटा कार्यक्रम भएको थियो, पार्टीको आधिकारिक कार्यक्रम, त्यो कार्यक्रममा म सहभागी भएँ, शेखरजी हुनुहुन्न थियो होइन। त्यस्तै अस्ति शेखरजीले बोलाएको कार्यक्रममा अरू कुनै कार्यक्रममा अरू साथीहरूले विशेष महाधिवेशनको विपक्षमा रहेका साथीहरूले बोलाएको कार्यक्रममा छैन, तर शेखरजीसँग मेरो गुनासो गर्नुपर्ने अथवा असहमत हुनुपर्ने कारण थिएन। त्यसैले मैले सहमतिका लागि यो काम अगाडि बढ्न सक्छ भने म विराटनगर कार्यक्रममा आउँछु भने गएँ, कार्यक्रममा राखेँ, कांग्रेस मिल्नुपर्छ भने। त्यस अर्थमा आज पनि म कांग्रेस मिल्नुपर्छ भन्ने पक्ष हो, मेरो अर्को कुनै पक्ष छैन। शेखरजीको पक्ष, गगनजीको पक्ष अथवा अरू साथीहरूको पक्ष विपक्ष भन्दा मेरो एउटै पक्ष हो, पार्टी एक ठाउँमा आउनुपर्छ भन्ने।
पार्टी एक ठाउँमा आउनुपर्छ, पार्टी मिल्नुपर्छ।
अब शेखरजीको बारे तर एउटा सानोमा भने शेखरजीको बारेमा तपाईँले जुन टिप्पणी गर्नुभयो नि, त्यो टिप्पणीमा म सहमत छैन।
तर डाक्टर शेखर कोइरालाले प्लिज,
तर त्यसैका बारेमा मैले के अरे होइन भनेर थुप्रो पैरवी गरेर राख्नु परेन कि त्यो कुरा गर्दा शेखरजी नै आज मभन्दा अझ बढी क्रियाशील राजनीतिमा हुनुहुन्छ नि त, त्यहाँ उहाँले उहाँलाई अझ मजाले प्रतिवाद गर्न सक्ने भन्नुहुन्छ नि।
डाक्टर शेखर कोइरालालाई चुन्देवीमा त्यहाँका नेताहरूले खोजिरहेको मैले सुनेको थिएँ। नेताहरूले चुन्देवीमा डाक्टर शेखर कोइरालालाई खोजिरहेका छन्, कहाँ हुनुहुन्छ बा?
मलाई थाहा छैन, किनभने चुन्देवीमा हुने जम्मा हुने नेताहरूमध्ये एकजना नेताले मलाई स्नेहले फोन गर्नुभयो अथवा जे कारणले फोन गर्नुभयो, अस्तिको दिन फोन गर्नुभएको थियो। मैले उहाँसँग आफ्ना कुरा प्रष्ट रूपमै राखेँ, म मेरो पोजिसन के हो त भनेर। अब उहाँले भनेको एउटा कुरा के थियो भने, तपाईँहरू शेखर डाक्टर साहब तपाईँहरू हुनुहुन्छ भन्ने आउनुहुन्छ अनि बसेर कुराहरू टुङ्गो गर्दै जाने भन्ने नै सोच छ नि त यहाँ भनेर भन्नुभयो। मैले उहाँलाई आफ्नो बारेमा त भने, शेखरजीको बारेमा मैले यसकारण भन्न सकिनँ कि शेखरजी 10-12 दिन अगाडि मेरो कुरा भयो, त्यतिखेर पनि मिलाउने विषयमा कुरा भयो। मैले त्यतिखेर पनि शेखरजीसँग दुईवटा तिनवटा कुरा राखेको थिएँ, म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु। बाहिर त मैले भनिसकेको छु धेरैपल्ट, तर मिनेन्द्र रिजाल कहाँनिर उभिएको छ मान्छेलाई थाहा नहुनेलाई दोहोऱ्याउनु मलाई आवश्यक भयो। मैले शेखरजीसँग के भनेको थिएँ, दुईवटा कार्य समिति बेग्ला बेग्लै तरिकाले बनाएको हो नि त होइन। एउटा गगन थापा नेतृत्वमा विशेष महाधिवेशन बन्ने कार्य समितिलाई दुईवटा तिनवटा कारणमध्ये भन्न मिल्यो। एउटा, त्यतिखेर रहेको कार्य समितिले नियमित महाधिवेशन गर्दैन अथवा गर्ने क्षमता छैन, या गर्ने क्षमता हुँदाहुँदै र गर्दा गर्दै पनि त्यही नेतृत्व कायम रह्यो र चुनाव पछाडि मात्रै, आम निर्वाचन पछाडि मात्रै महाधिवेशन गर्ने हो भने जनताले खोजेको अनुहारको नेतृत्वमा कांग्रेस चुनाव नलड्ने भयो, त्यसमा नेतृत्वको अनुहार फेरेर जानुपर्छ भन्ने तिनवटा मध्ये तिनटै या दुईवटा या एउटा मान्यताबाट उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो हो नि त होइन। अब अर्को विशेष महाधिवेशनमा असहमत हुने पक्षले विशेष महाधिवेशनले पार्टीलाई एकताबद्ध गर्दैन, पहिले आम निर्वाचनमा मिलेर चुनाव लडौँ सबैजना, शेरबहादुर देउवाले आफ्नो हस्ताक्षर छोड्न तयार भइसक्नु भएको छ, अरू कसैले हस्ताक्षर गर्ने निर्णय गरेर आम निर्वाचन लडौँ, फर्केर आउँ, अनि त्यस पछाडि नियमित महाधिवेशन गरौँ भने यो दुईवटा बेग्ला बेग्लै ठाउँमा उभिएको समितिहरू कसरी आज जोडिने? त्यसमा समिति जोडिनु हुँदैन। सतहमा हेर्नुहुन्छ भने गगन थापाले भन्नुभयो जस्तै, नेपाली कांग्रेसको आजको सभापतिले भने जस्तै दुईवटा कमिटी जोडिन सक्दैन भन्ने उहाँको जुन भनाइ छ त्यो भनाइभन्दा म फरक छैन। मैले गगन थापाजीसँग पनि कुरा गरेको थिएँ, यो समाधान हो भन्नु, शेखरजीसँग पनि कुरा गरेको थिएँ, मिनेजी तपाईँको कुरासँग सहमत छु भनेर भन्नुभएको थियो। दुईवटा कमिटी नजोड्ने, तर दुईटै समितिका केन्द्रीय कार्य समितिका सदस्यहरूलाई महाधिवेशनको प्रक्रियामा समान हैसियतमा व्यवहार गर्ने। किन भन्दाखेरि विवाद त हाम्रो के भन्दाखेरि योभन्दा अगाडिको समिति कुन हो भने हामी के भनिरहेको थियौँ भन्दाखेरि मुद्दामा जाँदासम्म 14औँ महाधिवेशनको प्रक्रिया पुरा भएर आउँदाखेरिको जुन समिति थियो त्यो चाहिँ कांग्रेसको आधिकारिक समिति हो, विशेष महाधिवेशन आधिकारिक भएन भन्ने हाम्रो कन्टेन्सन, विशेष महाधिवेशन आधिकारिक भयो भनेर सर्वोच्च अदालतसम्मको फैसलाले आधिकारिक हो भन्ने टुङ्गो गर्यो। यो दुईवटा आपसमा कन्टेन्सन गर्ने केन्द्रीय कार्य समिति जोड्न हुँदैन, तर दुईटै केन्द्रीय कार्य समितिका सदस्यहरूलाई महाधिवेशनको प्रक्रियामा बराबरी हैसियतमा सहभागी गराउने हो भने 15औं महाधिवेशन एकताको महाधिवेशन हुन्छ। एउटा सानो चरण मात्रै, विशेष महाधिवेशनको आयोजनादेखि 15औं महाधिवेशन हुने चरणसम्मको केही महिनाको चरण मात्रै हामी फरक विचारमा भयौँ, नभए कांग्रेस जस्ता तस्तै एकताबद्ध छ भन्ने अर्थ हुन्छ नि त।
तर अहिलेको संस्थापन पक्षले डेट एक्सपायर नेताहरू भनिन्छ नि, उहाँहरूलाई त्यो स्थान दिन चाहेको जस्तो देखिएन।
त्यसमा मलाई पनि तपाईँले भने जस्तो अब दुईवटा मैले भन्न गाह्रो किन भयो भने नि, डेट एक्सपायर भन्दा त म पनि उमेरले हेर्नुहुन्छ भने त्यही साथीहरू डेट एक्सपायर साथीहरूकै अनुहारको छु म, उमेर त्यही हो, सँगै काम गरे हो होइन। त्यसैले मैले चाहिँ उहाँहरू चाहिँ डेट एक्सपायर गगनजी, म चाहिँ उहाँहरू चाहिँ गगन डेट एक्सपायर हो, म चाहिँ होइन भनेर म सानेपा जाने कुरा पनि भएन होइन। डेट एक्सपायर भनेको राजनीतिमा कसरी डेट एक्सपायर हुन्छ अथवा कुनै पनि विषयमा? त्यसो भने त हेर्नुहोस्, हरेक ठाउँमा एउटा उमेर पुगेका मानिसहरू नचाहिने हो भने, समाजको कुनै पनि ठाउँमा एउटा उमेर पुगेका मान्छे नचाहिने भने त्यो उमेरभन्दा पछिका मान्छेहरूलाई स्वतः के अरे भलन्टरीली आत्महत्या गर्ने बाटो खोलिदियो भयो नि त। हेर्नुहोस् कि मैले अलिक चर्को साथै भनिरहेको छु, तपाईँको यो उमेर पुग्यो, तपाईँको काम छैन, निस्केर जानुहोस् यहाँ, तपाईँ राजनीतिमा पनि पाउनुहुन्न, फल्ना ठाउँमा पनि पाउनुहुन्न भन्ने हो भने तपाईँ उमेरका कारण, नितान्त उमेरका कारणले तपाईँ काम लाग्नुहुन्न भन्ने हो भने एउटा उमेर पुगेका मान्छेलाई थप पृथ्वीलाई किन भार बनाउने? यो उमेर पुग्यो आउनुहोस्, के अरे आफ्नै के अरे उसबाट आत्महत्याको बाटो रोज्नुहोस् भन्ने भयो नि त। त्यो बाटो त्यसरी भन्न पाइँदैन।
डाक्टर शेखर कोइरालाले असार 25 गतेसम्मको, हजुर,
अब यसलाई नरममा भन्यो भने उमेर कम उमेर आफैमा योग्यता हुँदैन, बढी उमेर आफैमा अयोग्यता हुँदैन। त्यस्तै बढी उमेर हो, मेरो अनुभव छ, तिमी केटाकेटी हो भन्ने पनि योग्यता हुन्न। त्यसैले उमेर चाहिँ कम्पिटिसनमा, कसैको कम्पिटिसनमा जनताले पत्याउने मान्छे, पार्टीले पत्याउने मान्छे चाहिँ कहिले बुढो होला, कहिले जवान होला।
ओके, डाक्टर शेखर कोइरालाले असार 25 गतेसम्मको अल्टिमेटम दिनुभएको थियो, क्या त्यो गुज्रियो? अब के हुन्छ? चुनदेवीमा बोल्ने अधिकांश नेताहरूको एउटा प्रस्ताव थियो, खास गरी रुख र सानेपासँग डिभोर्स गरौँ भन्ने।
अब
अब मिल्दै मिल्दैन, करिब 6 महिना भयो, विवाद मात्रै हुन्छ, विवाद मात्रै हुन्छ भने अब रुखको माया गरेर सानेपाको माया गरेर मिस गरेर मात्र हुँदैन, डिभोर्समा जानुपर्छ भन्ने उहाँहरूको प्रस्ताव छ।
अङ्ग्रेजीको एउटा फ्रेज छ, होप अगेन्स्ट होप। पार्टी मिल्दै नमिल्ने अवस्थामा पुग्यो कि भन्ने आशंका छ, तर होप अगेन्स्ट होप, यी सबै परिस्थितिका बावजुद पनि शेखरजीले कोसिस गर्नुपर्छ कि अझ पनि पार्टीलाई एकताबद्ध गराउने, एकताबद्ध गराउने बाहेक अर्को कुरा सोचेर शेखरजीले आफ्ना गतिविधि अगाडि बढाउनु हुँदैन भन्ने मान्यता राख्छु। आशा गर्छु शेखरजी अहिले पनि त्यही बाटोमा लाग्नुहुन्छ। हामीले पार्टी मिलाउने बाहेक अर्को कुनै कुरा सोच्नु हुँदैन। पार्टी मिलेन भने तब तपाईँले भनेको कुरा चाहिँ उमेरको कुरा एउटा त्यहाँनिर कहाँ आइपुग्छ भन्दाखेरि यत्रो थुप्रो मानिसहरू हामीहरू पार्टी नमिलाएर 5 वर्ष पछाडिको आम निर्वाचनमा दुईवटा कांग्रेस बोकेर हामी गएर कहीँ पुग्छौँ भन्ने सोच बनाएको भने चाहिँ अलि नमिल्दो सोच हो नि त।
तर कतिपयलाई लागेको विषय विशेष महाधिवेशन भयो, इतर पक्षले त्यस विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर गर्यो, निर्वाचन आयोगमा उजुरी पर्यो, निर्वाचन आयोगले पनि अदालतले पनि अहिलेको संस्थापक पक्ष गगन कुमार थापा नेतृत्वलाई आधिकारिक संस्थागत मानिसकेको अवस्थामा सभापति गगन कुमार थापालाई नेता मानेर सभापति मानेर 15औं महाधिवेशनमा जानको लागि अरूलाई किन अप्ठ्यारो परेको?
मलाई त अप्ठ्यारो छैन, म उहाँलाई सम्बोधन गर्दा सभापति नै भन्छु। मैले महामन्त्री चुनाव हारे पछाडि पनि मैले कुनै पनि बेला गगन थापा भनेर सम्बोधन गरेन, जहिले पनि महामन्त्री भनेर सम्बोधन गरेँ। त्यसैले म अदालतले उहाँलाई मान्यता दिएपछि गगन थापालाई सभापतिको रूपमा भन्दा अर्को कुनै रूपमा देख्दिनँ मैले। उहाँ नेपाली कांग्रेसको आधिकारिक सभापति हो, एक। दोस्रो कुरा के हो भन्दाखेरि अब मैले यति चाहिँ भन्नुपर्छ, मलाई चित्त बुझेन, अदालतको निर्णय पनि चित्त बुझेन, तर चित्त बुझेन भने के गर्ने?
त्यो त पाइएन नि।
मैले होइन, त्यही त मैले तपाईँलाई भन्छु, जस्तो चित्त नबुझ्न चाहिँ पाइयो कि, तर चित्त नबुझ्यो भने म मान्दै मान्दिनँ भन्न पाइएन क्या।
हो,
मैले एउटा यही अहिले फुटबल चलिरहेछ, वर्ल्ड कप चलिरहेछ, एउटा कन्ट्रोभर्सीमा अहिले धेरै चर्चामा भएको कन्ट्रोभर्सी होइन कि अर्को एउटा कन्ट्रोभर्सीको कलमा एकजना प्लेयरलाई सोधेको छ, तिमीलाई कल चित्त बुझ्यो त भनेर, रेफ्रीको कल चित्त बुझ्यो त भन्दाखेरि उसको एन्सर के छ, कल त चित्त बुझेन, तर मैले के गर्ने त, कल चित्त बुझेन तर पनि त्यसलाई अब त्यसमा बखेडा सृजना गर्ने भन्दा त्यसलाई स्वीकार गरेर अगाडि जाने भने। त्यस्तै मैले पनि मलाई निर्वाचन आयोगको चित्त बुझेन, मलाई अदालतको निर्णय त्रुटिपूर्ण छ भन्ने लाग्छ, तर योभन्दा अर्को उपचारको बाटो छैन नि त। अब त्यसैले अब यसमा बखेडा सृजना गर्ने भन्दा 15औं महाधिवेशनबाट चित्त गगन थापाको नेतृत्वमा कांग्रेस हुन सक्दैन भन्ने मान्छेहरूले चुनाव लडे भयो, गगन थापा सट्टा अर्कोलाई सभापति बनाए भयो, तर 15औं महाधिवेशन प्रक्रियाकोमा जुट्ने काममा लाग्यो। जुट्ने भनेको गगन थापालाई सभापति मान्न जानुपर्छ भने होइन नि त। 15औं महाधिवेशन नयाँ सभापति छान्ने अधिकारलाई सुरक्षित गरेर 15औं महाधिवेशनमा एकताबद्ध बनाउने हो।
त्यसो भए पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौलाहरूले बखेडा खडा गरिरहनु भएको नि होइन?
अनि मैले अध्यावधिक नगर्ने भन्ने कुरामा मलाई चित्त बुझाएको छैन। किन नगर्ने अध्यावधिक त? हेर्नुहोस्, मैले एउटा कुरा भन्छु उहाँहरूलाई चाहिँ भन्नु, उहाँहरू दुवै थरीलाई भन्नु मिल्छ। आज कांग्रेस गएको 5 वर्षदेखि कसले सञ्चालन गरेको थियो? दुवैतर्फ कांग्रेस सञ्चालन गर्ने मान्छेहरू हुन्छ। मजाले कांग्रेसको के भन्दाखेरि शेरबहादुरको छेउमा बसेर, अब हाम्रो भाषा भन्ने हो भने सेफ भन्नुहुन्छ कि कन्तुर भन्नुहुन्छ कि अथवा जे भन्नुहुन्छ, कांग्रेसको ढुकुटी, कांग्रेसको शासनको सत्ताको ढुकुटीमा बसेका साथीहरू दुवैतिर हुनुहुन्छ नि। सानेपामा पनि हुनुहुन्छ, चुनदेवीमा पनि हुनुहुन्छ। म त थिएन त्यहाँ, उहाँहरूको छेउछाउमा पनि थिएन मैले। त्यति मात्रै होइन, अझ यति पनि मैले भन्न पाउँछु, म
त्यो भनेको त गगन कुमार थापा पनि हो, पूर्णबहादुर खड्का पनि हो नि होइन?
त्यही भने अब मैले अर्को अर्थमा भनेको होइन। अझ मेरो हकमा भन्नुहुन्छ भने त रामचन्द्र पौडेललाई समर्थन गरेर शेरबहादुर देउवाको सट्टा रामचन्द्र पौडेललाई सभापति बनाउनुपर्छ भनेर लागेँ। रामचन्द्र पौडेल पराजित हुनुभयो। त्यो बेलाको 5 वर्ष, यस पछाडिको 5 वर्ष, झन्डै 10 वर्षदेखि कांग्रेसको मूल के अरे कांग्रेस चलाउने ठाउँमा म उभिएको छैन। त्यसै मैले त जसलाई दोष लगाएर भागे पनि भन्छ, म तर दोष लगाउन तयार छैन। कांग्रेस मैले कसलाई दोष थोपर्न सक्छुबाट समाधान निस्किँदैन नि त। कांग्रेसमा दोषी चाहिँ को हो भने त्यसलाई बिदा गरेर कांग्रेस बन्दैन। कांग्रेस सबैलाई एकताबद्ध बनाऊ, जो नेता चाहिएको छ 15औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले तय गर्ने हो।
चुनदेवी बैठकमा वीरबहादुर बलारले के भन्नुभयो म तपाईँलाई सुनाउन चाहन्छु। तपाईँ त्यहाँ हुनुहुन्न रहेछ। तपाईँ नेताहरू सानेपाको माया गरिरहनु भएको छ, तर सानेपाले तपाईँहरूलाई माया गर्दैन। सानेपा साइनो टुटेको आत्मा हो। टुटेको आत्माबाट न सम्मान प्राप्त हुन्छ न माया प्राप्त हुन्छ, छोडिदिउँ भन्नुभयो उहाँले।
उहाँले भन्नु स्वाभाविक पनि होला। मैले एउटा सानो कुरा भन्छु है त, अब यो बेला भन्दा मैले कुनै प्रयोजनका कारणबाट नाम लिइरहेको छैन। यही कचपचको बेलामा एकपल्ट बिचमा पार्टीका उपसभापति विश्वप्रकाश शर्मासँग टेलिफोनमा कुरा थियो, अहिले भर्खरको कुरा होइन, अलि अगाडि नै 2-2.5 महिना अगाडि होला। कुरा गर्दाखेरि मलाई केही कुरा चित्त बुझाएको थिएन उहाँहरूले गरेको। भन्दा उहाँले मलाई एउटा कुरा भन्नु, त्यो चाहिँ मलाई घत लागेको छ र मन छोएको पनि छ। दाइ, हामी पदमा होलौँ, पार्टीको नेतृत्व होलौँ, तर तपाईँहरू भाइहरू हो नि त, तपाईँहरू भाइहरू हो नि त, कहीँ त तपाईँहरूले हामीलाई हाम्रो अनुभव यो छ भाइ, यसरी गर्नुपर्छ भन्नु पर्दैन भन्नुभयो। त्यो मलाई के लाग्छ भन्दाखेरि चुन्देमा बसेर नेताहरूले, चुन्देवीमा बसेर बस्ने मेरा साथीहरूले बखेडा गर्ने भन्दा नेता गगन थापा हो, त्यसमा कुनै दुविधा मान्नु परेन। कारण सभापति उहाँ हो, उहाँलाई बदल्ने हो भने 15 महाधिवेशनबाट बदलौँ, नबदल्या दिनसम्म, 15 महाधिवेशनको आयोजना नभए दिनसम्म हामीले बखेडा सृजना गर्ने भन्दा गगनजी तपाईँ सभापति हो तर कांग्रेस चाहिँ यसरी चल्या हो नि त, यो कुरालाई ध्यान राख्नुहोस् न भनेर काहीँ न काहीँ पर्सुएसिभ टोनमा जुङ्गा मेरो लामो छ नि त, म यति वर्ष कांग्रेसमा सङ्घर्ष गरेँ, तपाईँ त जन्मिनु पनि भएको थिएन म कांग्रेसमा सङ्घर्ष गर्दा भने मैले भन्ने म 33 सालमा पहिलोपटक जेल परेँ, गगन थापा 33 सालमा जन्मिनु भयो, मैले भन्ने कि 33 सालमा जन्मिने मान्छे तपाईँ, म त 33 सालदेखि जेल पऱ्यो, 33 साल त पहिलोपल्ट जेल पऱ्यो, त्योभन्दा अगाडि त्यही कांग्रेसमा म लागिरहेको थिएँ, जेलै पर्दा त 33मा पऱ्यो भने त्योभन्दा अगाडिदेखि कांग्रेसमा थिएँ, मैले नेपाल विद्यार्थी सङ्घमा थिएँ। तपाईँले मलाई भन्ने भन्यो भने त्यो त मूर्खता बाहेक के हुने। देशको प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, बालेन शाह मेरा दुवै सन्तानभन्दा कान्छो हुनुहुन्छ। बालेन शाह जन्मिँदा नेपालमा प्रजातन्त्र पुनर्स्थापना भइसकेको थियो, प्रजातन्त्र पुनर्स्थापना भइसकेको थियो तपाईँको, अनि तपाईँ प्रधानमन्त्री भएर गफ लाउने भने बालेन्द्र शाहलाई भन्नु पायो, देशको सम्मानीय प्रधानमन्त्री हो नि। त्यसैले हेर्नुहोस् भन्दाखेरि मैले एकातर्फ उमेर योग्यता पनि होइन अयोग्यता पनि होइन भने, त्यसै गरी म के भन्छु भन्दाखेरि हामीले एउटा कुरा के स्वीकार गर्नु पऱ्यो भने हामीले राजनैतिक रूपमा अदालती रूपमा सबै किसिमले होइन भन्दा भन्दै पनि एउटा ठाउँमा निर्णय भइसक्यो नि त। त्यसैले अब कांग्रेसको नेतृत्व गगन थापा चित्त बुझ्नेले गगन थापालाई भोट हाल्ने हो, गगन थापा चित्त नबुझ्नेले अर्को नेतृत्व स्थापित गर्नका लागि 15औं महाधिवेशनका लागि सहभागी हुने हो।
अर्को उम्मेदवारलाई भोट हाल्ने हो। तर अहिले नेपाली कांग्रेसको सभापतिको हैसियतमा पार्टीलाई एकताबद्ध बनाउने र असन्तुष्ट पक्षलाई सन्तुष्ट बनाउने, सहमति गराउने मूल दायित्व भनेको त गगन कुमार थापाको, उहाँले पनि पार्टी एकताको लागि जुन तत्परता देखाउनु पर्ने थियो, जुन प्रतिबद्धता देखाउनु पर्ने थियो, जुन पहल गर्नुपर्ने थियो, त्यसमा त उहाँ चुकेकै हो नि भनेर कतिपयले भन्छन्।
अनि त्यसमा मैले पनि होइन भन्नुपर्ने कारण छैन। मेरो उहाँसँग बेला बेलामा भेट भयो र मैले उहाँप्रतिको के सद्भाव साथ नै भन्नुपर्छ। उहाँले उहाँभन्दा बुढो मान्छेलाई दुःख पनि दिनु भएन, मै कहाँ आउनुभयो, कुरा गर्नुभयो, फेरि पनि आउँछु दाइ भनेर भन्नुभएको छ कुरा गर्नका लागि। मैले भनेको कुरामा उहाँले चित्त बुझ्यो भन्नुभयो, तर उहाँले गरेको काम हेर्दाखेरि चित्त बुझ्या भनेर गरेको काम मिला देखाएको छैन मैले। त्यसैले मैले पनि गगन थापाले योभन्दा बढी गर्नुहुन्थ्यो मिलाउनलाई भन्ने अपेक्षा राखेको हो। एक दोस्रो कुरा, एकदमै व्यवहारिक राजनीतिको कुरा गर्नुहुन्छ भने मलाई के लाग्छ भने, म तपाईँसँग खुला साथै भन्छु कि यो टेलिभिजन हेर्ने सबै मानिसहरूलाई खुला साथ नै भन्नलाई म तयार के छु भने, 15औँ महाधिवेशनमा झट्ट हेर्दाखेरि अन्यथा निकै ठुलो अचम्म भएन भने होइन, अथवा भन्नुहोस् न हिजोको इजिप्टले 2 गोल हानिसकेपछिको फुटबल हेर्ने मान्छेले होइन इजिप्ट हार्छ त भन्ने ठानेको थिएन नि त, अर्जेन्टिना जित्छ त भन्ने ठानेको थिएन नि त। त्यो अवस्था आजको अवस्थामा हेर्ने हो भने गगन थापाभन्दा अर्को मान्छे 15औँ महाधिवेशन सभापति हुने म देखिरहेको छैन। मैले देख्छु किनकि जति चित्त बुझ्ला नबुझ्ला, तर गगन थापाको नेतृत्वमै कांग्रेस फेरि पनि 15औँ महाधिवेशन पछाडि पनि बन्छ भन्ने लाग्छ मलाई। तर होइन भने पनि त्यहीँ गएर बदल्ने हो नि त, बदल्न चाहने मान्छेहरूले एक। त्यसैले गगन थापालाई मैले के भने हेर्नुहोस्, व्यवहारिक रूपमा हेर्नुहुन्छ भने सभापति तब प्राइभेटली कुरा गर्दा त मैले यसरी सभापति तिमी फेरि पनि सभापति तिमी हुने हो, किन एक थरीको मात्रै सभापति हुन्छौ? काङ्ग्रेसको इतिहासमा अब यो अलिकति तिक्तताको कुरा पनि होला, क्षमा गर्नु होला। मैले भने हाम्रो पछिल्लो सभापति बाहेक सबै सभापति पुरै कांग्रेस सभापति बन्नु हो। पछिल्लो सभापति चाहिँ 10 वर्षको कार्यकालमा जेसुकै कारणले होस्, मैले आज उहाँ तल पर्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको छ भने उहाँमाथि औँला देखाउनु खोजा होइन कि, तर खालि यो मूल्याङ्कनमा उहाँप्रति मैले क्षमा याचना गर्दै भन्छु कि उहाँ कहिले पनि समग्र काङ्ग्रेसको सभापति बन्न सक्नु भएन। मैले गगनलाई के भनेदेखि हेर्नु सभापति, तिमी सबै सभापति बाँकी सभापतिको परम्परामा सभापति बन्ने हो भने त अहिले अलिकति दुई चार कुरा छोड्दा के बिग्रिन्छ? मैले उपसभापति विश्वप्रकाशसँग पनि के भन्यो भन्दा विश्व जुन दिनसम्म उपसभापति तिमीलाई अब मिल्दै मिल्दैन भन्ने लाग्छ त्यो दिन चाहिँ स्वीकार, तर मिल्ने सम्भावना बाँकी हुँदासम्म त नुहिँदा के हुन्छ, झुक्दा के हुन्छ होइन, जति सक्दो झुक न, जति सक्दो नरम देख्यौ न, जुन दिन मिल्दैन त्यो दिन अब सकेन है, हात जोडेर ल अब क्षमा गर्नुहोस् मैले सकिनँ भनेर हिँड्दा हुन्छ नि त भनेर। त्यसरी मेरो आज पनि तपाईँले भनेको कुरासँग म सहमत केमा हो भन्दा लामो कुरा गरेँ मैले, सहमत के भन्दाखेरि गगनजीले विश्वजीले जति गर्नुपर्ने हो पार्टी एकताबद्ध बनाउनका लागि गर्नु भएको छैन। फेरि दोहोऱ्याएर भन्छु, गगनजी विश्वजीले जति गर्नुपर्ने हो गर्नु भएको छैन। त्यसैले मूल जिम्मेवारी गगनजीको, क्याप्टेनको, त्यस पछाडिको जिम्मेवारी को क्याप्टेन विश्वप्रकाश शर्माको भन्ने कुरामा अरू साथीले जस्तो वीरबहादुर बलाल लगायत साथीले भनेको कुरा गर्नु म सहमत छु। एक दोस्रो कुरा, गगन थापाले मसँग कुरा गर्दाखेरि जुन कुराहरू गर्नुभएको छ मलाई लाग्छ ती मिल्ने कुरा हो, मिलाउँछु भन्नुभएको छ। मैले उहाँलाई के अरे प्राइभेटली बस्दा उहाँले मलाई अस्योर गर्नुभयो, मिलाउँछु भन्नुभएको छ, मलाई आश्वस्त नै भयो म। त्यसरी मैले उहाँलाई बाहिर सार्वजनिक रूपमा उल्टो कुरा गर्नुपर्ने आवश्यक छैन, तर मैले यति अनुरोध गर्ने हो, गगनजी जे प्राइभेटली भन्नुभएको छ मसँग बसेर कुरा गर्दाखेरि अरू साथीहरूसँग बसेर कुरा गर्दाखेरि त्यही काम गरिदिनुहोस् न, पार्टी चाहिँ एकताबद्ध भइहाल्छ नि भनेर भन्छु। र त्यस्तो कुरा चाहिँ फेरि अघि चाहिँ धेरै बेर भनेको थिएँ मैले कि यो सबै भन्दा भन्दै सुनदेवीमा बस्ने साथीहरूले पनि के बुझ्नु पऱ्यो भने काहीँ न काहीँ हामीले 10 वर्ष चलाएको कांग्रेस चाहिँ कहाँ पुग्यो त भन्दा योपालिको जनताले भोटमा देखायो नि त। 10 वर्षको कांग्रेस मात्रै होइन, नेपालका हिजोका स्थापित राजनीतिक दल आज विरासतका राजनीतिक दल बनेका छन्। आज विरासतका राजनीतिक दल बन्ने कुराका लागि सबभन्दा ठुलो सहयोगी त के भन्दा हाम्रो 10 वर्षको राजनीतिको सञ्चालनको पद्धति भयो नि त। त्यसलाई आत्मसात गर्ने कि नगर्ने, त्यो आत्मसात नगरिकन कांग्रेस पनि हिजो जस्तो थियो त्यस्तै हुने हो, देश पनि हिजो जस्तो थियो त्यस्तै हुने हो। यो अहिलेको चुनावमा पनि हामीले के भन्दाखेरि अलिकति यो सामान्य एबरेसन हो, विशेष महाधिवेशन सामान्य एबरेसन हो, एउटा पानीको फोका फुटेर गइहाल्छ भन्ने सोच राख्ने हो भने त्यो सोच चाहिँ अरूलाई जिम्मा लाउनुहोस्, कांग्रेस त्यो सोचबाट बन्दैन।
म फेरि पनि डाक्टर शेखर कोइरालातर्फ आउन चाहन्छु। डाक्टर शेखर कोइराला कुनै बेला सभापतिको उम्मेदवार बन्दाखेरि गगन कुमार थापा महामन्त्रीको उम्मेदवार बनेर विजयी हुनुभयो र र आज चुनदेवीले पनि डाक्टर शेखर कोइरालालाई खोजिरहेको छ र गगन थापासँग उहाँको संवाद भएको छ छैन भन्ने कुराहरू एकापट्टि रह्यो। तर उहाँले आफ्नो किता क्लियर गर्नु भएन। उहाँले मिलाउन सक्नुहुन्थ्यो होला अथवा मिल्न सक्नुहुन्थ्यो होला। न चुनदेवीमा आएर म तपाईँहरूसँग छु भन्न सक्नु भएको छ, न गगन कुमार थापासँग म तपाईँसँग छु भन्न सक्नु भएको छ। अब कतिपयले केसम्म भन्छन् भने चुनदेवीमा आउनको लागि उहाँले त्यो खेमाको अथवा अब बन्ने नयाँ पार्टीको सभापतिको लागि बार्गेनिङ गरेर बस्नु भएको छ भनेर सुनिन्छ। त्यस्तो गर्नु पनि नाजायज होला हो?
है, मलाई लाग्दैन कि उहाँलाई त्यो समूहको नेता बन्नको लागि कुनै खास कठिनाइ छ जस्तो लाग्छ। कठिनाइ केही पनि छैन जस्तो लाग्छ मलाई। उहाँहरूको साथ त्यता भएको साथ चुन्दै भएको साथीहरूसँग म कुराकानी गर्दाखेरि शेखरजीलाई नेताको रूपमा स्वीकार गर्नलाई सहजता नै भए जस्तो मलाई अनुभूति हुन्छ। म गल्ती हुनसक्छु किन मेरो उहाँहरूसँग भेटघाट छैन, सामान्य कुराकानी हुन्छ, धेरै भित्रसम्म गहिरोसम्म थाहा छैन, धेरै बुझाएको छैन, तर मैले देख्दा कठिनाइ त्यहाँ छ जस्तो लाग्दैन। त्यसैले शेखरजीले बार्गेनिङका लागि विराटनगर बस्नुपर्ने खण्ड म देख्दिनँ एक। दोस्रो कुरा, शेखरजी र मेरो सहमतिको आधार के हो भन्दा अहिले पनि कि पार्टी मिलाउनलाई कुनै कसर बाँकी नराख्ने त्यो भन्ने हो। तेस्रो कुरा, मैले त शेखरजीसँग नमिल्या, दुईवटा पार्टी नमिल्दा, कांग्रेस नमिल्दा, दुईवटा कांग्रेस हुँदाखेरि मैले नेपाली कांग्रेस कुनै पनि नेपाली काङ्ग्रेसमा आफ्नो क्रियाशील भूमिका देख्थिनँ भनेको छु मैले।
तपाईँ नेपाली कांग्रेस जुनसुकै होस्, नेपाली कांग्रेस होस् अथवा नेपाली कांग्रेस बीपी अथवा यस्तो केही होस्, कुनैमा पनि तपाईँ रहनुहुन्न, सन्यास लिनुहुन्छ कङ्ग्रेसबाट।
जेसुकै होस्, म यति हो होइन, म यसरी भन्छु, मैले फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, मैले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता अद्यावधि गरेँ नि त, म मेरा कारणबाट काङ्ग्रेसबाट विमुख हुन्न। म काङ्ग्रेस त काङ्ग्रेस भयो नि त, काङ्ग्रेस हुने प्रक्रियाभन्दा बाहिर छैन। गगन थापा सभापति भएको काङ्ग्रेसको म क्रियाशील सदस्य हुँ, त्योभन्दा बढी कुनै भूमिकाको मैले अपेक्षा राख्दिनँ, चुप लाएर बस्छु। अर्कोतर्फ त म गएकै छैन, अब त्यहाँ के भूमिका खोज्ने। त्यसैले काङ्ग्रेस दुईवटा भयो भने तपाईँले मलाई कुनै कतै पनि भूमिकामा क्रियाशील रहेको पाउनुहुन्न। म आफू जसरी म अभ्यस्त भएको छु 4-5 वर्षदेखि, मलाई संसदमा प्रतिनिधि सभा उम्मेदवार नबनाए पछाडि 79 सालको निर्वाचनमा मैले चुनाव जितेको ठाउँबाट मलाई चुनाव लड्न दिइएन। अब त्यो विषयमा किन जाने, पुरानो कुरा भयो। त्यो दिनदेखि आजसम्म जुन किसिमको जीवन मैले बिताइरहेको छु त्यही किसिमको जीवन बिताउने मलाई फुलफिलिङ छ।
ठ्याक्क तपाईँकै पोइन्टमा रहेर म कुराकानी गर्न चाहन्छु। 79 सालको निर्वाचनमा तपाईँ जुन निर्वाचन क्षेत्रबाट विजयी भएर मन्त्री बन्नुभयो, देशमा एक प्रभावशाली नेता हुनुहुन्थ्यो, विभिन्न यस्ता शान्ति प्रक्रियादेखि लिएर लगायतका यस्ता वार्ताहरूमा, राष्ट्रिय वार्ताहरूमा तपाईँको निर्णायक भूमिका रहन्थ्यो। तपाईँलाई त्यही पार्टीले टिकट दिएन, त्यो कारण के थियो खोलिदिनुहोस् त? किनकि कङ्ग्रेसभित्र यस्ता घात प्रतिघात, खेमाको राजनीति हामीले सुन्दै आइरहेका हौँ, त्यसको एक शिकार तपाईँ पनि हो, पछिल्लो एक पात्र तपाईँ पनि हो।
मैले अरू त केही भन्दैन, यति भन्छु कि मलाई एकजना साथीसँग, मैले अलि चित्त बुझाउने साथीसँग कुराकानी गर्ने गर्थेँ जेनजीको मुभमेन्टभन्दा अगाडि। अब किताब लेख्ने हो, पहिलो किताब चाहिँ फिक्सन लेख्छु, अनि त्यसपछि मात्रै काङ्ग्रेस
कङ्ग्रेसको बारेमा के को बारेमा?
पहिले एउटा चाहिँ फिक्सन लेख्छु, त्यसपछि काङ्ग्रेसबारे लेख्छु।
ओके,
फिक्सन लेख्दाखेरि काङ्ग्रेसले कोही पात्रलाई मूल पात्र बनाएर उनको वरिपरि नै लेख्ने हो, भएका घटनाहरू नै लेख्ने हो, तर भएका घटनाका बारेमा यही घटना भएकै हो भनेर नलेख्ने हो।
उहाँको शेरबहादुर देउवा
जो होला अनुमान गर्न सक्नुहुन्छ, मैले हो होइन भन्ने पर्ने। त्यस पछाडि त्यो फिक्सन लेख्ने कुरामा सायद मैले यो विषयमा मलाई जे चित्त नबुझाएको छ नि त, त्यो कुरा पनि भन्ने अवसर हुन्थ्यो होला। अब जेनजीको मुभमेन्ट पछाडि
सिधै रूपमा बताइदिनुहोस् सर, शेरबहादुर देउवा पार्टी सभापतिले तपाईँलाई त्यति बेला टिकट किन दिनु भएन?
होइन, यतिमा जाउने यति छ। त्यस पछाडि जब जेनजीको मुभमेन्ट पछाडिको राजनीति जता जुन
होइन, यो तपाईँको पोलिटिकल करियरसँग जोडिएको विषय छ।
होइन यता होइन तिक्तता राख्ने कामै छैन। अनि मैले तपाईँलाई भन्छु, मैले यसलाई टुङ्ग्याउँछु। जेनजीको मुभमेन्ट पछाडि जे घटनाक्रम भयो, जहाँ राजनीति पुगेको छ, मैले उहाँ साथीलाई भने कि अब मेरो जीवनबाट एउटा फिक्सन लेख्ने रहर चाहिँ सकियो, अब त्यो फिक्सन लेख्न आवश्यकै भएन। फिक्सनभन्दा फ्याक्ट नै यस्तो विकराल भएर आम देखियो कि मैले आजको दिनमा केही विषयमा तिक्तता राख्नु परेन नि त, किन तिक्तता राख्ने? मैले अहिले पनि केही विषयमा तिक्तता बाँकी राखेँ भने मभन्दा स्वाट को होला र, होइन?
हो, यति भन्दा भन्दै म अघिको विषयमा आउँछु।
त्यसैले मैले
धेरै कार्यकर्ताहरूलाई तपाईँको बारेमा जान्न चाहन्छन् होला, धेरै कार्यकर्ताहरू, आम जनता पनि जान्न चाहन्छन्, तपाईँलाई किन राजनीतिक शिकार बनाइयो, नेपाली काङ्ग्रेसको राजनीतिक शिकार बनाइयो, कारण के थियो?
यसरी एउटा
कुनै एउटा कारण त थियो।
दुईटा तिनवटा वाक्यमा भनौँला जस्तो लाग्छ मलाई। एक, मैले झुठा बोल्या हुन्छ यदि मैले अस्वीकार गरेँ भने कि अथवा मैले होइन भने कि जुन बेलामा मैले चुनाव लड्ने अवसरबाट बेदखल भएँ त्यो बेला मेरो राजनीतिक करियर पिकमा थियो।
पिकमा थियो, राइट।
मेरो राजनीतिक करियर पिकमा थियो। नेपाली कांग्रेसको कुनै पनि पद, नेपालको कुनै पनि पद मिनेन्द्र रिजालले कुनै पनि हालतमा पाउँदैन भनेर बाजी कसैले पनि लाउँदैन थियो होला। पाउँछ भनेर गाह्रो थियो होला, होइन, प्रतिस्पर्धा गर्ला, पाउला नपाउला भनेको थियो। तर कुनै पनि नेपालको पद र नेपाली कांग्रेसको पद मेरो ट्रेजेक्टरीभन्दा बाहिर थिएन। त्यो बेलामा मलाई बेदखल गरिया हो, त्यसलाई म अस्वीकार गर्दिनँ, बेदखल गरे हो।
हो,
कतिले नियतवश गरे होला, कतिले अब म जान्न सुन्नुहोस्, अब यसमा अब होइन, म त्यता जाँदै जान्न।
कसले र किन यो खोलिदिनुहोस् न आज।
हेर्नुहोस्, किनभने तपाईँले मलाई यो उमेरमा 68 वर्ष पुरा भएर 69 वर्ष लागेको मिनेन्द्र रिजाल जो
होइन, आम जनताले, कार्यकर्ताले जो पात्रहरूमाथि आशंका गरिरहेका छन् ती पात्रहरू आज राजनीतिको एकदम कमजोर धरातलमा छन्।
मैले हेर्नुहोस्,
यो देशमै राजनीति गरेर टिक्न नसक्ने अवस्थामा छन्।
तपाईँले मलाई जति ताने पनि नि म यति नै बढी क्यारिड अवे भइसकेँ। मैले केही विषय जुन विषयमा सार्वजनिक टिप्पणी गर्दिनँ भन्ने ठानेको थिएँ जेनजीको मुभमेन्ट पछाडिको राजनीतिबाट, जुन विषयको बारेका तिक्तता मैले जीवनमा कहीँ पनि राखेँ भने मैले कसैका प्रति कसैलाई सानो बनाउँदिनँ कि मैले आफ्नै आफूलाई नै अन्याय गर्छु, आफूलाई नै सानो बनाउँछु, आफ्नै मन अमिलो बनाएर बस्छु, मैले आफ्ना नै सम्भावनाहरूलाई क्षति गर्दछु। र मिनेन्द्र रिजालले के अरे एउटा के अरे डिसेन्ट ह्युमन बिइङको सट्टा मिननेस देखाउने हुन्छ भन्ने लागेको हो मलाई। त्यसरी बसेको विषयमा पनि केही केही विषय तपाईँले मलाई यसो वरिपरिबाट छुने बनाउनु, त्यहाँभन्दा म बढी भन्दैन,
होइन, अनलिमिटेड मिनेन्द्र रिजाललाई लिमिटेड बनाइदिने त्यो पावर, त्यो कारण त
कुनै हालमा भन्दैन। तपाईँलाई मैले यहाँभन्दा बढी कल्पना पनि गरेको छैन कि मैले योभन्दा बढी यो विषयमा भन्नुला भनेर। तपाईँले यति पाउनु, यति तपाईँले मलाई यतिसम्म बोल्ने बनाउनु भयो, यति नै मेरा सीमाभन्दा बढी भइसक्यो।
बुकमा आउँछ। तैपनि अब लगभग पार्टी फुट्छ भन्नेमा कार्यकर्ताहरू पुगिसकेका छन् नि। तपाईँ त त्यहाँ नरहनु होला, अघि भनि नै सक्नुभयो म कुनै पनि कङ्ग्रेसमा, दुइटै कङ्ग्रेसमा कुनै पनि रहन्न भनेर।
रहन त के अरे औपचारिक रूपमा गगन थापा पार्टी सभापति भएको काङ्ग्रेसको म क्रियाशील सदस्य छु, रहिरहनेछु, तर क्रियाशील गतिविधिमा हुन्न यदि पार्टी एकताबद्ध नहुने हो भने।
ओके, जहाँ रुख चिन्ह छ, जहाँ चार तारे झन्डा छ त्यहाँ तपाईँ रहनुहुन्छ
त्यो होइन, म त्यो पनि भने त्यो भन्दैन मैले, किनभने म हिजो शेरबहादुर देउवाले अलग पार्टी निर्माण गर्दाखेरि त्यो पार्टीको नाम काङ्ग्रेस प्रजातान्त्रिक हुँदा त्यो पार्टीको चुनाव चिन्ह कलश हुँदाखेरि पनि त्यहाँ थियो नि त।
हो।
त्यसैले मेरो लागि निरपेक्ष रूपमा यही चार तारा चाहिन्छ भन्दाखेरि काङ्ग्रेसको निर्माण हुँदाखेरि पनि बीपी कोइरालाले बनाएको काङ्ग्रेसको चारवटा तारा थिएन नि त, सुवर्णजीले बनाएको काङ्ग्रेसको चारवटा तारा थियो नि त। त्यसैले यो चिज यो चिन्ह पाए चाहिँ म काङ्ग्रेस हो, नभए चाहिँ होइन भन्ने साथीहरूलाई मलाई थाहा छ एकदमै ठुलो इमोसनल भावना छ साथीहरूको कि रुख चाहियो, चार तारा चाहियो, जहाँ रुख छ जहाँ चार तारा छ म त्यहाँ छु भनेर म त्यो ठाउँमा पनि अड्किन्न। मेरो भनाइ यति हो कि म काङ्ग्रेसबाट आफै बिदा हुन्न, त्यसैले काङ्ग्रेसको क्रियाशील सदस्य नवीकरण गरेँ। आज देशको सर्वोच्च अदालतले दिएको आधिकारिकता गगन थापा सभापति रहेको काङ्ग्रेसलाई हो, त्यसैले त्यो काङ्ग्रेसको मैले क्रियाशील सदस्य अद्यावधिक गरेँ। त्योभन्दा बढी क्रियाशील बन्नका लागि काङ्ग्रेस एकताबद्ध भयो भने मात्रै मिनेन्द्र रिजाल क्रियाशील रहनेछन्, नभए रहन्न।
तर पार्टी सभापति गगन कुमार थापाले झापाको एक कार्यक्रममा स्पष्ट रूपमा भनिसक्नु भएको छ, बुझ्नेलाई इसारा नै काफी छ भने जस्तो, क्रियाशील सदस्यता अद्यावधिक नगर्ने जो कोहीलाई पनि पार्टीमा स्थान छैन।
मलाई त उहाँले दिनै भएको छैन, त्यसो भने म क्रियाशील नवीकरण अद्यावधिक गरे मान्छे, तर म यति भने अब क्रियाशील अद्यावधि गरे मान्छे म काङ्ग्रेसमा हो, उहाँले बाहिर सार्वजनिक रूपमा बोलेको कुरामा त क्राइटेरियाभित्र मलाई चाहिँ के अरे काङ्ग्रेसकै रूपमा उहाँले मान्नै पर्यो, तर पनि मैले केही पनि अपेक्षा राख्दिनँ।
चुनदेवीमा जो जो नेताहरू हुनुहुन्छ, उहाँहरू क्रियाशील सदस्यता अद्यावधिक नगरिकन पोलिटिकल गगनजीहरूको शब्दमा बार्गेनिङ गरेर बसिरहनु भएको छ। तर भोलि 15औं महाधिवेशन भएको खण्डमा त उहाँहरू लड्न पाउनुहुन्न, पदाधिकारीमा लड्न पाउनुहुन्न, सहभागी हुन पाउनुहुन्न महाधिवेशनमा।
हेर्नुहोस्, अब चुनदेवीमा सहभागी भएका कुनै पनि नेताहरू सार्वजनिक रूपमा मभन्दा धेरै नै बोलिरहनु भएको छ अहिले। उहाँहरूले आफ्नै विषय आफैले आम रूपमा बोल्न सकिहाल्नुहुन्छ, मैले उहाँहरूका बारेमा किन बोल्नु पर्यो र? जबकि म उहाँहरूको बैठकमा पनि छैन, कहीँ पनि छैन। त्यसै उहाँहरूले आफ्नो केसका लागि आफै आफै वकालत गर्न सक्नुहुन्छ, त्यसै उहाँले भन्नुहुन्छ।
यसरी हेर्दा त पार्टी सभापतिले चुनदेवीका नेताहरूको लागि ढोका बन्द गरेको हो नि होइन? अब अर्थात् पार्टी फुटेको हो।
मलाई थाहा छैन, मलाई थाहा छैन। एकजना साथीले चाहिँ मलाई मोटो रूपमा के भन्नुभयो भने, दाइ अब उहाँहरू धेरै खोजी खोजी मान्छे जम्मा गर्ने पक्षमा हुनुहुन्न भनेर भन्नुभयो। सायद होला उहाँहरू खोजी खोजी मान्छे थप जम्मा गर्ने पक्षमा हुनुहुन्न, तर भयो के भन्दाखेरि एक थरी मान्छे त्यही कुरालाई स्वीकार गर्ने। गगन थापा नेतृत्वको काङ्ग्रेसले बुढा पुराना सड्या गल्या नेताहरूलाई नखोज्ने भने जस्तै अब यताका हामी गजब ज्वाजलमान अनुभव एवं अनुभवले खारिएका काङ्ग्रेस हाम्रो मात्रै कारणले चल्छ भन्ने नेताहरूले पनि सबै काङ्ग्रेसलाई एकताबद्ध प्रयत्न त गर्नुभएको छैन नि त। दोष there is enough blame to go around. म फेरि दोहोऱ्याएर भन्छु, गगन थापाले खोज्नु भएको छैन, बुढा खाडा यी काम नलाग्नेहरू चाहिएन भन्नुभएको छ भन्ने कसैले भन्छ भने त्यसलाई सिधै अर्कोले जवाब के दिन सक्छ, हामी ज्वाजलमान काङ्ग्रेसमा गजब हामीले योगदान गरे, हामीभन्दा अर्को कोही पनि छैन, काङ्ग्रेस हामी बाहेक कोही हुँदैन भन्ने नेताले चाहिँ काङ्ग्रेस एकताबद्ध के गर्नुभएको छ त? त्यसै there is enough blame to go around both साइडका लागि।
तर अहिलेको जुन विभाजन हुँदैछ नेपाली काङ्ग्रेसको, प्रष्ट देखिएको अगाडि अहिलेसम्मको हिसाबमा हेर्दाखेरि भोलि मिल्न सक्छ, जे पनि हुनसक्छ। यो विभाजन कुनै विचारको आधारमा नभएर जुन पुस्तागत सङ्घर्ष इगोको रूपमा जस्तो देखिन्छ नि, होइन?
तपाईँले मलाई त यो प्रश्न सोध्नु हो भने उचित हुन्न, किनभने म त बायस छु नि त। म यो झगडा आवश्यक छैन, अनुचित छ, एकताबद्ध हुनुपर्छ, 15औं महाधिवेशन प्रक्रियामा जोड्यौँ, यसमा बखेडा नगरौँ। गगन थापा मनपर्ने पनि मन नपर्ने पनि सबैले उम्मेदवार पाइहाल्छन् नि, एक एक कम्तीमा एक एकजना त पाउँछ नि, त्यही बाटोमा जाउँ भन्ने मान्छेले अब यो झगडा अनुचित छ कि छैन भनेर सोध्नु भने त म त यसै अनुचित छ भनिरहेको छु, नचाहिँदो छ भनिरहेको छु।
हामीले अब चोइटीको कङ्ग्रेसलाई यसो हेर्दाखेरि एउटा त गगन थापा ले नेतृत्व गर्नुभएको कङ्ग्रेस भयो, अर्को चाहिँ नेपाली काङ्ग्रेसमा जुन कङ्ग्रेसको पुरानो एउटा इतिहास छ, संरचना छ, विरासतसँग जोडिएका भनिएका भनौँ अझै पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला जो बीपी का सुपुत्र हुनुहुन्छ होइन, शेखर कोइराला हुनुहुन्छ, विमलेन्द्र निधि महेन्द्रनारायण निधिका सुपुत्र हुनुहुन्छ, प्रकाश मानसिंह गणेश मानसिंहका छोरा हुनुहुन्छ। तपाईँ अब कहाँ हुनुहुन्छ तपाईँको बारेमा तपाईँ पछि निर्णय गर्नुहोला। डाक्टर प्रकाश शरण महत, कृष्णप्रसाद सिटौला जस्ता, विजय कुमार कछदारहरू जस्ता, मोहनबहादुर बस्नेत, रमेश लेखक जस्ता नेताहरू जो नाम मानिसहरूले सुन्ने बित्तिकै आम रूपमा कङ्ग्रेस भनेर एउटा इम्प्रेसन छ, विरासत छ नि, उहाँहरू त्यहाँबाट निस्कँदाखेरि त एउटा कार्यकर्ताहरूलाई पनि ठुलो कन्फ्युजन, विरासतमा जाने कि कङ्ग्रेसमा जाने भन्ने खालको हुन्छ होला होइन?
यसमा त्यो हेर्नुहोस् किनकि छोटो छोटो कुरा गऱ्यो भने टिप्पणी, गगन थापाको पक्षमा सामाजिक सञ्जाल रङ्गाएर बस्ने मान्छे कसैलाई पनि सोध्नुहोस् न, यी नाचबान हुन्, यी नाचबानमध्ये कोही एउटा पनि आयो भने पार्टी नाच मात्रै हुन्छ, यी बरु चुप लाएर बस्यो भने काङ्ग्रेस भलो हुन्छ, यिनी चाहिएकै छैन, यिनीलाई देख्नै खोजेका छन् जनताले भनेका छन्। त्यसैले त्यसको प्रतिवाद त त्यहीँबाट पनि भयो एक। दोस्रो कुरा मैले त्यो भन्नु परेन, मैले यति मात्रै भन्न खोजेको हुँ, मैले चाहिँ दुइटै थरी नभइकन काङ्ग्रेस चल्दैन भन्ने लाग्यो मलाई। अब त्यही कारणले म काङ्ग्रेसमा दुईवटा बेला बेला काङ्ग्रेस पनि क्रियाशील रहन सक्दैन भने हो मैले। यसकारण कि त्यो काङ्ग्रेसले देशका लागि उपयोगी पार्टी बन्न सक्दैन नि त। काङ्ग्रेस त रहला, दुईवटा रहला, त्यो दुईवटा भएको काङ्ग्रेसले मध्ये कुनै पनि एउटा काङ्ग्रेसले आज देश जहाँ छ त्यहाँबाट भरोसायोग्य पार्टी बनेर एउटा लोकतान्त्रिक पार्टी, बीपी कोइरालाको विचारलाई बोकेर हिँडेको पार्टी, जसले भोलि पनि कुनै पनि बेला देशलाई एउटा लोकतान्त्रिक बाटोभन्दा तलमाथि गर्न दिँदैन भन्ने पार्टीका रूपमा त्यो कुनै पनि दुईवटा टुक्रेको काङ्ग्रेस मध्ये कुनै पनि काङ्ग्रेस त्यहाँ पुग्न सक्दैन भन्ने मान्यता राख्छु। दोस्रो। तेस्रो कुरा यो एउटा चाहिँ भन्नुपर्ने हुन्छ, एकदमै धेरैपल्ट यो कुरा आइरहेछ तर एउटा साइडबाट मान्छेले हेरेको छैन क्या। जस्तो म पनि एकदम मैले राजनीतिमा शशाङ्क कोइरालाभन्दा असल मान्छे देखा छैन है, तर हामीले यस्तो पार्टी निर्माण गऱ्यौँ 80 वर्षको काङ्ग्रेसमा बीपी कोइरालाको प्रतिनिधित्व हुनलाई शशाङ्क कोइराला नै चाहिने, गणेश मानसिंहको प्रतिनिधित्व हुनलाई प्रकाश मानसिंह नै चाहिने, महेन्द्र नारायण निधिको प्रतिनिधित्व हुन विमलेन्द्र निधि नै चाहिने, कोइराला परिवारको प्रतिनिधित्व हुने अरू कोही नभए शेखर कोइराला नै चाहिने भने त सन्तानभन्दा बाहिरको मान्छे चाहिँ काङ्ग्रेसमा नेतालाई प्रतिनिधित्व गर्न सक्दैन भन्यो भने हाम्रो इतिहास त नाश होला नि त। काङ्ग्रेस त जन्मले काङ्ग्रेस त बन्नु पऱ्यो नि, विचार बोकेका मान्छे, यत्रो मान्छे शहीद भयो काङ्ग्रेसमा, यत्रो लामो वर्ष 80 वर्षको लामो सङ्घर्षको इतिहास छ। त्यसका लागि म काङ्ग्रेसमा जन्म्या हो कि होइन, काङ्ग्रेसको नेताको सन्तान हो कि होइन, डिएनए मेरोमा छ कि छैन, बायोलोजिकल डिएनए छ कि छैन भन्ने टेस्ट गर्न आवश्यक छ भन्ने भन्यो भने त हामीले काङ्ग्रेस भन्दैनौँ। त्यो त्यो कांग्रेस रहन सक्दैन। त्यसैले हेर्नुहोस् के भन्दाखेरि म उमेरदार छु, तिमीहरू काम नलाग्ने बुढा भयो, अब डोकामा फालिदिए हुन्छ भन्नेहरू पनि गल्ती छ। अर्कोतर्फ तिमीसँग बायोलोजी छैन नि, मसँग बायोलोजी छ भन्ने कुरा पनि गल्ती हुन्छ।
सभापति गगन कुमार थापाको आजकलको हरेक जसो भाषणमा दुईवटा वाक्यहरू छुट्दैनन्, म तपाईँलाई सुनाउन चाहन्छु। मैले बीपी कोइरालाले लगाउनु भएको जुत्तामा खुट्टा हालेको छु, नेपालको सबैभन्दा महँगो, मूल्यवान र बलियो जुत्ता हो यो, एउटा भन्नुहुन्छ। अर्को, विशेष महाधिवेशनमा शरीरमा रगत नभए पनि आफूसँग बीपीको विचार र गणेशमान सिंहको आँट छ भन्नुहुन्छ।
अब हेर्नुहोस्, पहिलो कुरामा बीपीको जुत्ता बहुमूल्य होइन, अमूल्य हो। बहुमूल्य होइन, बहुमूल्यको त एउटा मूल्य हुन्छ नि त, थुप्रै हुन्छ, ठुलो मूल्य हुन्छ, धेरै मूल्य हुन्छ, तर केही मूल्य हुन्छ, त्यो बहुमूल्य होइन एक। दोस्रो कुरा, तपाईँको जस्तै अर्को साथीसँग अर्को टेलिभिजनमा मैले भनेको थिएँ, उहाँले खुट्टामा जुत्ता त हाल्नु भएको छ, मनमा लाग्यो होला बीपीको कुर्सीमा बसेको छु भन्ने, मनमा लाग्यो होला बीपीले लगाएको श्रीपेच, मैले राजतन्त्रको रूपमा भन्न खोजेँ होइन, लगाएको छु भन्ने लाग्ला। तर एउटा कुरा चाहिँ गगन थापाजी, तपाईँ मेरो सभापति हो, नेपाली कांग्रेसको सभापति हो, र आज पनि मलाई लाग्छ कांग्रेसमा सबैभन्दा भर गर्ने पहिलो नेता खोज्दाखेरि तपाईँ फेला पर्नु होला। आशा गर्ने, भर गर्ने होइन, आशा गर्ने, मैले गल्ती शब्द प्रयोग गरेँ, भर गर्ने चाहिँ अझ भन्नुभएको छैन, आशा लाग्दो नेता चाहिँ तपाईँ हुनुहोला एक नम्बरमा। तर बीपी कोइरालाको जुत्ताको हिल चाहिँ मा टेक्नलाई अलिकति सोच चाहिँ पुऱ्याउनुहोस् है। बीपी कोइराला जुत्ताको हिल चाहिँ बुझ्न सक्नु पर्यो।
बीपी कोइरालाले लगाएको जुत्तामा खुट्टा हाल्ने हैसियत उहाँको पुगिसकेको छैन,
मैले अरू चिज भन्दैन, हेर्नुहोस् किनकि म यति भन्छु, गगन थापा आजको दिनमा सर्वाधिक आशा गर्न सकिने एक नम्बर, सर्वाधिक भने मैले नेता कांग्रेसको गगन थापा हो। बीपी कोइराला जुन पदमा हुनुहुन्थ्यो त्यो पदमा हुनुहुन्छ दुई, तर उहाँले बीपी कोइरालाको काहीँ न काहीँ भन्दा जुत्ता भनेर मनमा काहीँ न काहीँ बीपीले लाउने
टोपी भनौँ
टोपी श्रीपेच जे भन्छ लाछु भन्ने उहाँलाई काहीँ लाग्यो भने अलि होस पुऱ्याउनुहोस् है सभापतिजी। बीपी कोइरालाको जुत्ताको हिल चाहिँ त्यसले दिने हाइट र त्यसले खोज्ने खुट्टा हिँड्दाखेरिको म अझ त्यो शैली तपाईँको आइसकेको छैन।
त्यो ओज आइसकेको छैन।
त्यो निर्माण गर्न लाग्नुहोस्, सक्नु होला, सक्नु होला, सक्नु होला, भविष्य छ तपाईँको, लामो छ। आज भर्खर के भन्दाखेरि 50 पुग्दै हुनुहुन्छ है, लामो राजनीतिक जीवन बाँकी छ, बन्नु होला, बीपीभन्दा ठुलो नेता बन्नु होला, बीपीभन्दा ठुलो नेता बन्नुहुन्न भन्ने कुनै कारण छैन। तर अहिले म गन्तव्यमा पुगिहालेँ, अहिले त्यो जुत्ता को के अरे स्वामी भइसकेँ, अहिले त्यो जुत्तामा आराम साथ म हिँड्न सक्छु भन्ने सोच्नुभयो भने त्यहाँ पुग्नुहुन्न है।
गगन कुमार थापा पार्टीको सभापति भइसकेपछि अलिकति वैचारिक सिफ्ट पनि हुन थालेको हो कि भन्ने जस्तो देखिन्छ। बीपीको प्रजातान्त्रिक समाजवादको साटो सामाजिक लोकतन्त्र र उदारवादी अर्थतन्त्रको कुरा हुन थालेको छ।
अब यसमा दुईटा तरिकाले हेरौँ है। उदारवादी आर्थिक नीतिहरू चाहिँ 48 सालको सरकारदेखि नै हामीले कुनै कुनै रूपमा आत्मसात गर्दै हिँड्यौँ एक। तर त्यो बेला आत्मसात गरेर हिँड्नुपर्ने कारण के थियो भन्दाखेरि हाम्रो झन्डै जिडिपीको 2/3 भन्दा बढी हाम्रो ऋणमा थियो, देशको भित्रको ऋण बाहिरको ऋण गरेर त्यो ऋणबाट निस्किनुपर्ने थियो। दुनियाँभरि नै neo liberal economic policy establish गरेको थियो। थ्याचर र रेगनको उन्नति के अरे अगाडि नेतृत्वमा के अरे सोभियत युनियनको खराब पछाडि कम्युनिस्टको अब सकियो भन्ने बेला थियो। त्यो बेलादेखि एउटा ट्रेजेक्टरीमा के अरे लिबरल इकोनोमिक पोलिसी त फलो गरे हो, तर नेपाली कांग्रेसले तथापि आफ्नो प्रजातान्त्रिक समाजवादको जुन बीपीले बोकेको बाटोको मूल धार थियो नि त होइन, त्यो पुरानो पुरातन शैलीको समाजवादी विचार नभए पनि basic tenets of democracy, liberal डेमोक्रेसीको बाटो र जनताको के अरे वेलफेयरको विषयमा, सामाजिक सुरक्षाको विषयमा एउटा बाटो बोकेर त्यहाँबाट निस्केका थिएनौँ। पहिलोपल्ट नेपाली कांग्रेसको इतिहासमा गगन थापा महामन्त्री भएपछि गगन थापाको नेतृत्वमा तयार भएको घोषणापत्र, स्थानीय तहको निर्वाचनका लागि तयार भएको घोषणापत्रमा सामाजिक लोकतन्त्र भनेर पहिलोपल्ट लेखियो। मैले त्यो बेला पनि उहाँलाई भनेको थिएँ, लेखा हो र यो बाटो जान थाल्या हो भनेर मैले उहाँलाई भनेको थिएँ। अहिले पनि सामाजिक लोकतन्त्रको कुरा भइरहेछ। त्यति मात्रै होइन, अहिले त उहाँले बोलिदिए पछाडि त्यसलाई सार्वजनिक रूपमा आर्टिकल लेखेर यही बाटो, अब पुरानो अर्को बाटो होइन, सामाजिक लोकतन्त्र बाटो जाने हो, त्यो भनेको यस्तो भने व्याख्याकारहरूको पनि कमी छैन, त्यो बाटोमा जान थाल्यो हो भने सामाजिक लोकतन्त्रको कुरा मैले अलिकति तिखो होला। हिजो सामाजिक लोकतन्त्रको फ्रेज हामी कहाँ लेख्ने बेलामा जो साथी हामी कहाँ हुनुहुन्थ्यो नि, आज राजसभाको नेतृत्वमा हुनुहुन्छ।
राजसभामा हुनुहुन्छ र राजसभाको अहिलेको विधान अहिलेको महाधिवेशनबाट त्यही सिद्धान्त अवलम्बन गरिएको छ।
त्यसैले दुईटा पार्टी सामाजिक लोकतन्त्र लेख्ने, दुईटा पार्टीमा त्यो फ्रेज लेख्ने बेलाको कलम चलाउने मान्छे एकैजना हुनुभयो। त्यसैले त्यही विचारमा चल्ने दुईटा पार्टी बन्या हो त। काङ्ग्रेसले, आजको आधिकारिक काङ्ग्रेसले अबको हाम्रो बाटो हिजोको लेखकीय कुरालाई स्वीकार गर्दै रासोपाको आज नेतृत्वमा रहनुभएका त्यहाँ सामाजिक लोकतन्त्र लेख्नेमा नेताले हिजो हामी कहाँ लेखिदिएको सामाजिक लोकतन्त्र बोकेर हिँड्न थाल्या हो।
भर्खरै मात्रै चितवनमा सम्पन्न राजसभाको महाधिवेशनबाट पनि संवैधानिक समाजवादलाई प्रतिस्थापन गर्दै सामाजिक लोकतन्त्रको अवधारणा अघि सारेको छ।
समाजवादको बारेमा चाहिँ कम्युनिस्टहरूले एउटा भ्रम के सृजना गर्नु भने नि, तपाईँ हामी सबैले एकपल्ट ध्यानसाथ गर्नुपर्छ। आम नागरिक त अझ बिस्तारै ध्यानमा पुग्ला, तपाईँहरू जस्तो पत्रकार साथीले के ध्यानमा राखिदिनुहोस् भने हामीले संविधानको प्रस्तावना हेऱ्यौँ भने त प्रजातन्त्रका 8-10 वटा मूल मान्यताहरू लेखाएको छ हामीले, होइन? के नियमित निर्वाचनको, सक्षम स्वतन्त्र निष्पक्ष न्यायपालिकाको कुरा गरेका छौँ, होइन? त्यस पछाडि पूर्ण प्रेस स्वतन्त्रताको कुरा गरेका छौँ, सबै गर्दै गर्दै लगायत लेखाएको छौँ। त्यसमा पनि केही छुट्यो कि जसरी लगायत भने लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख लेखाएको छौँ। समाजवाद निरपेक्ष रूपमा लेखेको छैन, अहिले पनि संविधानमा कसरी पनि हेऱ्यो हुन्छ 8-10 वटा लोकतान्त्रिक मूल्य मान्यता लेखेर लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख भने हुनाले हामीले भनेको ठ्याक्कै बीपी कोइराला लिबरल डेमोक्रेटिक पोलिटिकल अर्डरभित्रको समाजवाद हो नि त, है, लिबरल पोलिटिकल अर्डर हो, समाजवादी आर्थिक व्यवस्था हो। त्यो बाटोमा हामीले भने जस्तै बाटोमा संविधानले बाटो देखाएको छ। त्यसैले कम्युनिस्टले भनेका छन् समाजवाद भनेर आत्तिनु परेन। कम्युनिस्टको समाजवाद सोभियत युनियनको हिजोको सोभियत युनियनको आजको के अरे कम्युनिस्टहरूको क्यारेक्टरिस्टिक्सको समाजवाद नेपाल संविधानले पनि लेखाएको छैन, देशको चरित्रले पनि होइन। काङ्ग्रेसले भनेको जस्तै जुन समाजवादका लागि के अरे बहुलवादमा आधारित राजनीतिक व्यवस्था हामीले जुन कुरा गऱ्यौँ त्यही खालको संविधानमा पनि लेखिया छ, त्यही बाटोमा कांग्रेस हिँड्नुपर्छ भन्ने मलाई लाग्यो हो। त्योभन्दा अर्को बाटो सोच्नुभयो भने गगन थापाजीले भन्नुपर्छ है, हिजोको लेखकीय भूमिका र साथीको जिम्मेवार पाइँदैन, उहाँ अब अर्कै पार्टी भइसक्नुभयो। अहिलेको काङ्ग्रेसको नेतृत्वले त्यही भने हो त, सामाजिक लोकतन्त्र त्यही चाहिँ भन्न खोज्यो। हिजो उहाँले घोषणापत्र बनाउने समितिको मुख्य लेखक हुँदाखेरि लेखा जस्तै लेख्न खोज्नुभयो भने चाहिँ हामीले सोध्नुपर्ने हुन्छ।
अहिले सरसर्ती हेर्दाखेरि नेपाली कांग्रेस फुट्दाखेरि कङ्ग्रेसलाई बाहेक अरूलाई चाहिँ घाटा देखिएन, कम्युनिस्टहरूलाई घाटा हुने कुरा आएन, राजावादीहरूलाई पनि घाटा भएन, मधेसवादीहरूलाई पनि नाफा घाटा कसैलाई पनि भएन, काङ्ग्रेसलाई बाहेक अरू कसैलाई पनि घाटा छैन र कांग्रेस आफै कमजोर हुने जस्तो देखियो। जस्तो एउटा त पार्टी फुट्ने भयो, पार्टी फुट्दाखेरि गगन विश्वप्रकाशहरू पनि कमजोरै हुने भए र यता हाम्रो कङ्ग्रेसको लिगेसी हाम्रो हो भन्नेहरूले पनि अब 1-1.5 लाख कार्यकर्ताहरू लिएर जालान्, त्योभन्दा बढी ठुलो पार्टी बन्ने त्यस्तो केही छाँटकाँट देखिएन। भनेको घाटा चाहिँ कङ्ग्रेसलाई मात्रै हो होइन, यो काङ्ग्रेसको विचार बोक्नेलाई मात्रै हो।
म अलिकति तपाईँसँग असहमत भएँ। अब असहमत हुँदाखेरि चाहिँ अलिकति मेरो बायसनेस पनि होला। म के निर्वाचनमा पराजित भएपछि अलि दिन खासै काम थिएन, अमेरिका एक महिनाका लागि पुगेको थिएँ। मेरो पुराना साथीहरू छन्, धेरै लामो समयदेखि साथीहरू, उनीहरूसँग यसो कुराकानी भयो, काङ्ग्रेसको अहिलेको परिस्थिति, देशको परिस्थिति, राजनीति कता जान्छ, यस्तै यस्तै कुरा गर्दाखेरि फोनमा केमा सबैसँग भेटघाट भएन। उहाँहरूले एउटा कुरा मलाई के भन्नु भने कुनै पनि देशमा विकल्पमा लोकतान्त्रिक पार्टी चाहिन्छ। नेपालमा पनि आज
काङ्ग्रेसको विकल्प भन्नुको अब के भन्नु, पहिला चाहिँ कङ्ग्रेसले एकलौटी रूपमा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भनेर नेपाली काङ्ग्रेसलाई मानिन्थ्यो, अहिले त रासोपा आयो भने देशको सबैभन्दा ठुलो पार्टीको रूपमा।
होइन, काङ्ग्रेसको होइन, त्यही भएर मैले त्यही भनेको छु, मैले भनेको यो साथीहरू सबैले भन्नु रासोपाले जित्यो, कन्भिन्सिङली जिताएको छ।
नेपालमा यतिको ठुलो जनमतबाट कुनै पार्टी जितेको छैन। बीपी कोइराला 2/3 बहुमतले जित्नु, तर प्रत्यक्ष मात्रै निर्वाचन हुन्थ्यो नि त। प्रत्यक्षमा त झन्डै 3/4 छ राज्यसभाको अहिले। समानुपातिकले गर्दाखेरि 2/3 अलिकति घट्या हो, 2/3 सङ्ख्यामा नपुगे पनि 44% पपुलर भोट छ, त्यति 16 सालमा थिएन। त्यसैले अहिले राज्यसभाको विजय अभूतपूर्व हो, कन्भिन्सिङली हो। दोस्रो कुरा, हामीलाई पनि काहीँ न काहीँ बिदा केही समयलाई छुट्टी दिनुपर्ने खण्ड थियो। कि हामी जुन ढङ्गले 10 वर्ष शासन गरेका थियौँ नि त, राजनीति चलाएको थियौँ, कारोबारी राजनीति गरेका थियौँ नि त, काहीँ न काहीँ मोमेन्ट टु रेकन हो के अरे हामी जस्ता पार्टीहरूलाई सोच, राम्रो सोच, फेरि ठिक बाटोमा आउने हो कि होइन भनेर। तर ती साथीहरूले मलाई के भन्नु भने, देश त राजसभाले चलाएको छ, तर देशमा विकल्पको लोकतान्त्रिक पार्टी त चाहिन्छ नि जहिले पनि। त्यो विकल्पको लोकतान्त्रिक पार्टी चाहिँ कांग्रेस रहेन भने विकल्पको लोकतान्त्रिक पार्टी रहँदैन। त्यसैले मिनेन्द्रजी, तपाईँले सक्ने सबै प्रयत्न गर्नुहोस् काङ्ग्रेसलाई एकताबद्ध बनाउनका लागि। र काङ्ग्रेसको आजको दिनमा आधिकारिक सभापति गगन थापा हुनुहुन्छ। त्यो आधिकारिक सभापतिले आयोजना गर्ने 15औं महाधिवेशन सबै कांग्रेस सहभागी भएर काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुने बाटोमा तपाईँले जति योगदान पुर्याउन सक्नुहुन्छ, जति साथीहरूलाई प्रभावित गर्न सक्नुहुन्छ, त्यो काममा लाग्नुहोस् भन्नु म उहाँहरूसँग सहमत छु। त्यसैले आजको दिनमा पनि मेरो प्रयत्न सकेसम्म 15औं महाधिवेशन सबै काङ्ग्रेसलाई एकताबद्ध बनाएर विकल्प मात्रै है, आज त सत्तामा त राजसभा हो नि, त्यसलाई मैले अस्वीकार गरे होइन। हामीले एकपल्ट के अरे पछाडि नै पर्थ्यो, बजारी नै पर्थ्यो, बजारीमा अब बल्ल हामी के अरे धुलो टकटकाउँदै सुध्रिँदै सम्हालिँदै अगाडि बढ्ने बाटो, सुध्रिँदै सम्हालिँदै अगाडि बढ्नलाई एकताबद्ध कांग्रेस चाहिन्छ। एकताबद्ध बनाउने प्रयत्नमा लाग्ने हुँ म। सकिएन भने दुईवटा कांग्रेस हो भने मैले छेउमा बसेर आफ्नो विचार प्रकट गर्ने भन्दा अरू विकल्प मसँग बाँकी रहँदैन।
तपाईँले यति भनिसकेपछि नेपाली काङ्ग्रेसको आज हाम्रो कुराकानीको टपिकलाई यहीँ सकाइदिउँ योसँग सम्बन्धित। र अब म लाग्न चाहन्छु राष्ट्रिय राजनीतितर्फ। बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पार गरेको छ। यो 100 दिनलाई तपाईँले कसरी हेर्नुभयो? आशाको एउटा उज्यालो, आशाको उज्यालोको रूपमा हेर्नुभयो कि अरूले झैँ कतिपय प्रतिपक्षले झैँ आशंकाको मडारिएको बादलको रूपमा हेर्नुभयो?
अस्तिको निर्वाचनमा मजाले पराजित भयो नि त। म मात्रै होइन, मसँग के राजसभाको उम्मेदवार बाहेक हामी सबै उम्मेदवारको मत एक ठाउँमा जोड्यो भने नि हामीभन्दा बढी मत ल्याएर राजसभाको उम्मेदवार जित्नु भएको छ होइन।
हो,
अब मैले अनि देशमा पनि 85वटा निर्वाचन क्षेत्रमा 165 मध्ये 85वटा निर्वाचन क्षेत्रमा कांग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दलहरूलाई जोड्दा भन्दा राजसभाको मत बढी छ। यसरी निर्वाचनमा जनताले होइन तिम्रो पालो होइन चुप लाएर बस भन्या पार्टीहरूले 100 दिन नपुग्दाखेरि त्यो बारदलीमा उभिएर के अरे उफ्रिनुपर्ने कुनै खण्ड छैन। गरेँ भने मान्छेले मलाई पुवर टेस्टमा बोला देखिन्छ, त्यो गर्न चाहन्न मैले। एक, त्यसैले आजको दिनमा पनि चलाउने देश जिम्मेवारी जनताले 5 वर्षका लागि राजसभालाई दिया हो। राजसभाले आफै बिगार नगर्ने भने 5 वर्ष अर्को कसैको जिम्मेवारी त छैन नि त, राजसभाकै जिम्मेवारी हो नि त। तर उहाँहरूले अहिलेसम्म जुन तरिकाले चलाउनु भएको छ त्यसमा चाहिँ अलिकति गम्भीरता आवश्यक देखिन्छ। कारण के के भन्दा, एक, जस्तो देशले संविधानमा रिभ्यू गर्नुपर्ने बेला त हो, रिभ्यू गरेर मात्रै अनि संविधान कहाँ संशोधन गर्न सकिन्छ भन्ने विषय अगाडि जाने हो, राजनीतिक विषय।
जस्तो के के कुरामा
त्यो विषय संविधानको विषयमा केही विषयहरू चाहिँ 3-4 वर्ष पछाडि गर्दा हुन्छ, केही केही विषय चाहिँ तत्काल गर्नुपर्ने, स्थानीय तहको निर्वाचनभन्दा पहिले गर्नुपर्ने छ। केही विषय तत्काल गर्नुपर्ने होला स्थानीय निर्वाचनभन्दा अगाडि, केही विषय प्रदेशको निर्वाचनभन्दा अगाडि गर्नुपर्ने छ, केही विषय अर्को सङ्घीय निर्वाचनभन्दा अगाडि गर्नुपर्ने छ। त ती सबै विषयमा पहिले पुनरावलोकन गरिकन संविधानको अहिलेसम्म कसरी चल्यो भन्ने पुनरावलोकन गरिकन अनि त्यसपछि संविधानका बारेमा कसरी अगाडि जान सकिन्छ भन्ने राजनीतिक रूपमा, यो कानुनी विषय मात्रै होइन, राजनीतिक हो नि त, कस्तो संविधान बनाउने भनेपछि अनि बाँकीका अनि त्यस पछाडि कानुनी कुरा हुने हो नि त।
यो राजनीतिक विषय बन्न आयो।
त्यसरी जानुपर्ने विषयमा उहाँहरूले नितान्त, मैले फेरि यसलाई अपमान गर्न भने होइन, प्रधानमन्त्रीलाई सल्लाह दिने मात्रै हैसियत भएका मान्छेको जिम्मामा संविधान संशोधनको विषय लगाएर पठाउनु भएको छ। यो मिलेन, यो गम्भीर विषय हो। यो विषय उहाँहरूलाई धेरै गम्भीरता हो होइन कस्तो लाग्छ उहाँहरूलाई। अब हामीहरू त यो त छँदैछैन संविधानले दिएका कुरा त हामी जन्मिँदैदेखि प्राप्त थियो भनेर भन्नुभयो भने थाहा छैन। न गम्भीरतापूर्वक सोच्नुहोस्, यसमा धेरै मान्छेको ज्यान गएको छ, धेरै मान्छेको रगत बगाएको छ। यो देशले हेर्नुहोस् किनकि पहिलो शहीददेखि आजसम्म नेपालमा लामो सङ्घर्ष बलिदानबाट प्राप्त संविधान हो। यसलाई निर्माण गर्दाखेरि पनि यथेष्ट सहमतिका साथ निर्माण भएको संविधान हुनाले यसलाई पुनरावलोकन गर्ने बेला छ, तर यसलाई संशोधन गर्ने कुराका लागि यथेष्ट राजनैतिक सहमति निर्माण गर्नुपर्छ। त्यो बाटोमा उहाँहरूको रत्ती पनि गम्भीरता देखिएन। एक दुई नम्बर बुँदा, हामीले स्थापना गरेको राजनीतिक व्यवस्था भनेको संसदप्रति उत्तरदायी राजनीतिक व्यवस्था हो नि त। हामी सबैले बालेन शाहलाई पत्याएर जहाँसुकै भोट हाल्यो। म कहाँ मोरङ 2 नम्बर क्षेत्रमा पनि को उम्मेदवार थियो नहेरिकन घन्टीमा बालेन शाहलाई भोट हालेको थियो भनेर मान्ने हो भने पनि, तर भोटको प्रक्रियाले चाहिँ के भने बालेन शाहलाई झापा 5 नम्बरबाट निर्वाचित गर्यो नि त। बालेन शाहलाई प्रधानमन्त्री बनाउने थुप्रै मान्छे निर्वाचित गरेका हुनाले बालेन शाह प्रधानमन्त्री हुनुभयो नि। म जस्ता मान्छे थुप्रै निर्वाचित गरेको त गगन थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। गगन थापा निर्वाचित हुँदा त सर्लाही 4 नम्बरबाट मात्रै निर्वाचित हुनुहुन्थ्यो नि त। त्यसैले बालेन शाहले संसदप्रतिको उत्तरदायित्व बिर्सिने हो भने संसदमा मैले जवाफ दिनु पर्दैन भन्ने हो भने, विपक्षले सोधेका प्रश्नको जवाफ दिनु पर्दैन भन्ने लाग्ने हो भने, आफ्नो पार्टीका मान्छेलाई चिटमा लेखेर दिएको भने त बाहिर बोल्न पाइँदैन भन्ने उर्दी लगाउँछु भन्ने हो भने हामी ठिक बाटोमा हिँडिरहेको छैनौँ, गल्ती बाटो हुन्छ। त्यसैले प्रधानमन्त्री र सरकारले संसदप्रति जनताप्रतिको उत्तरदायित्वलाई बिर्सिन पाउनुहुन्न। हामीले निर्माण गरेको व्यवस्था लोकतान्त्रिक मूल्य मान्यता त्यही नै हो
विधि पद्धति प्रक्रिया बमोजिम पनि चल्नुपर्छ। लोकतन्त्र भनेको त्यो हो,
पनि होइन कि त्यही मार्फत चल्नुपर्छ। मुख्य कुरा विधि प्रक्रिया मिच्न पाइँदैन। दोस्रो कुरा, तेस्रो कुरा, मैले जानेको छु ठिक छ, हामी त जान्ने हौँ, जान्नेले गरेका काम सबै ठिक छ भन्दाखेरि त अब यो अहिले बोल्नुहुन्छ नि साथीहरू, यो 100 दिन त अभूतपूर्व भएको छ।
खुट्टा बाँच्ने हो, त्यो भन्न पाइएन।
अर्थतन्त्रमा हामीले गरेका काम अभूतपूर्व छ भने, अभूतपूर्व छ भनेर कसैले भन्छ भने त्यो अभूतपूर्व चाहिँ तपाईँको ज्ञानको सीमा मात्रै त्यसले देखाइरहेको छ है। तपाईँको सीमा चाहिँ असाध्यै साँगुरो रहेछ। जब अभूतपूर्व भन्नुभएको छ त्योभन्दा बाहिर तपाईँ देख्नु भएको छैन नि, तपाईँले नदेखा हुनाले अभूतपूर्व देखिराख्नु भएको छ, अहिलेको बेलालाई अभूतपूर्व देखिराख्नु भएको छ। त्यसैले यसरी भन्ने साथीहरूको चलन, अथवा खुट्टा भाँच्दै भाँच्छु भने अथवा के भन्ने, फेरि बाहिर गयो अर्कोतिर गयो होइन खुट्टा भाँच्छु भने तर्साउनु मात्रै भने तर्साउने अधिकार छैन। तेस्रो कुरा सङ्घीय व्यवस्था हो नि त। तपाईँले सङ्घको सरकारले प्रदेशको सरकारको मन्त्रीलाई धम्काउने कुरा त्यो यो संविधानले दिने छैन, उहाँसँग अधिकारै छैन। अधिकार क्षेत्रभन्दा बाहिर गएर त्यसरी धम्काउन थाल्नु भएको छ भने राज्य सत्ताको दुरुपयोग गरिरहनु भएको छ। अब अर्को विषय चाहिँ उहाँकै पार्टीभित्र पनि एउटा कुरा ध्यान दिउँ कि हामीहरूले बुझेको कुरा उहाँहरूले एउटा चिज सोध्नुपर्छ। राजसभाले भर्खरै एउटा विवाद आएको छ, म राजसभाको सभापतिजी र प्रधानमन्त्रीजीको बिचमा राम्रो होला नराम्रो होला के होला, कसको पक्षमा विपक्षमा के त्यसमा म जान्न चाहन्छु।
सभापतिले संसदीय दलको नेता हटाउन सक्ने जुन प्रावधानलाई तपाईँले इङ्गित गर्नुभयो,
यो विषयमा म प्रवेश गर्न थालेँ। जस्तो चिनजान भन्नुहुन्छ भने प्रधानमन्त्रीजीसँग सामान्य के अरे भोज बत्तेरमा जाँदाखेरि नमस्कार गरेर मात्रै हो, प्रधानमन्त्री भएपछि देखा पनि छैन मैले उहाँलाई अहिलेसम्म सिधा। अब पार्टी सभापति, उहाँको पार्टी सभापतिसँग त मेरो राम्रै सङ्गत भएको मान्छे हो, तर पार्टी सभापतिले संसद दलको नेतालाई पार्टी सभापतिले हटाउन मिल्ने, पार्टी सभापतिले भनेको कुरा नमान्ने भने संसद दलको नेता हट्ने खालको पार्टी निर्माण गर्न खोज्नुभयो। नेपाली जनतालाई उहाँले जवाब दिनु पर्ला। त्यो खाले राजनीतिक पार्टी हो भने त्यो राजनीतिक पार्टी कतिको लोकतान्त्रिक पार्टी हो? मेरो पार्टीका लागि, नेपाली काङ्ग्रेसका लागि यही पालि पनि साथीहरूले गरेर संसद दलको नेता छान्नका लागि 3 पल्ट 4 पल्ट बैठक बनेर केन्द्रीय कार्य समितिको नेताहरू बसेर सहमति निर्माण गर्न थालेका छौँ भन्नुभयो, त्यो चाहिँ दबाब दिने जस्तो हुन्छ भन्ने मलाई लाग्थ्यो। त्यसैले हामीले बुझेको लोकतन्त्रमा चाहिँ संसदीय दलको नेता चाहिँ सांसदहरूले छान्ने नेता हो, प्रतिनिधि सभाका सदस्यहरूले छान्ने नेता हो। त्यो नेतालाई बदल्ने चाहिँ त्यहाँको मात्रै अधिकार हुन्छ, किनभने प्रतिनिधि सभाका सदस्यहरू जनताले प्रत्यक्ष मतदान गरेर पुर्याएका सदस्यहरू हो नि त। जनताप्रतिको उत्तरदायित्व भाव पनि छ, पार्टी मात्रै होइन। पार्टी सभापति चाहिँ पार्टीका मात्रै सदस्यले छानेको मान्छे हो नि त। रवि लामिछानेलाई कसले छान्यो? रासोपाले छान्यो। बालेन शाहलाई कसले छान्यो भन्दाखेरि बालेन शाहलाई आम नेपालीले छान्यो नि त। त्यसैले आम नेपालीले छानेका सांसदले छानेको संसद दलको नेतालाई बदल्नलाई रासोपाको नेता, रासोपाका मान्छेले मत हालेको सभापतिले छान्ने खाले पार्टी निर्माण गर्नुभयो भने उहाँले भन्नु पर्यो हामी कम्युनिस्ट पार्टीहरूको ट्रेडिसन अनुसार हाम्रो पार्टी र संसद दलको सम्बन्धलाई परिभाषित गर्छौँ भनेर। यो मैले 4-5वटा सैद्धान्तिक कुरा गरेँ, व्यवहारिक कुरा गरेँ, जुन विषयमा मेरो असाध्यै गम्भीर आपत्ति छ सरकारले गरेका काममा। तथापि सुरुमा भने बिन्दुमा पुगेर म टुङ्ग्याउन चाहन्छु, जनताले भोट हाल्या हो, हामीलाई धेरै कचपच नगर भनेको छ। 10 वर्ष तिम्रो अनुहार हेऱ्यौँ, हामीलाई चित्त बुझाएको छैन, तिम्रो राजनीति चित्त बुझाएको छैन भनेर अहिले छुट्टीमा राखेको छ। छुट्टीमा बसेका मान्छेले बारदरीमा बसेर कराउने कुरा होइन। तर मेरो के अरे यो उमेरको मान्छेको एउटा के अरे कन्सिडर्ड सुझाव चाहिँ रासोपाका नेता, सभापति, प्रधानमन्त्री, यसका मन्त्रीहरूलाई के भन्दाखेरि जनताले तपाईँलाई दिएको पदको गरिमा अनुसारको व्यवहार गर्नुहोस्।
हस्, thank you so much, यहाँको अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन्छु।
धन्यवाद, मलाई आमन्त्रण गरेर आफ्नो विचार राख्ने मौका दिनुभयो।
Hot Seat, brought to you by
Extreme Energy Drink.